नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले तीनवटा लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी लोककथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानल नेपाली कथालाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने मेरो भिडियो दैनिक रूपमा तपाईले पाउनुहुनेछ भन्दै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो लोककथा रहेको छ नेपालको लोककथा दुई बहादुर। एका देशमा दुई बहादुर थिए। तीमध्ये एक बहादुर पश्चिममा र अर्को बहादुर पूर्वमा बस्दथे। पूर्व देशको बहादुर पश्चिम देशको बहादुरको नाउँ सुनेर आफ्नो मनमा गम्दथ्यो, उसँग कहिले भेट्ने हो र कहिले ऊ बहादुर कि म आफू बहादुर भन्ने कुराको टुङ्गो लगाइने हो। पश्चिम देशको बहादुरको मनमा पनि खुल्दुली थियो र ऊ पनि गम्दथ्यो, कहिले पूर्वको बहादुरसँग भेट्ने हो र ऊ बलियो हो कि म आफू बलियो भन्ने कुराको चाल पाउने हो। यस्तैमा एक दिन पूर्व देशको बहादुर पश्चिम देशको बहादुरसँग भेट्ने रहरले हिँड्यो। उसले बाटोलाई चाहिने खर्च सामल तुमल पनि लिएको थियो। जाँदा जाँदा बीच बाटोमा उसलाई भोक लाग्यो। जंगलको ठाउँ थियो, त्यहाँ एउटा सानो तलाउ थियो। छकमक्क फूलहरू फुलेका थिए। उसले आफ्नो भारी पोखरीको किनारमा बिसायो र खाजा खाने सुरसार गर्यो। ऊ बहादुर भएकोले थोरै खाएर उसलाई पुग्दैन थियो, उसलाई त धेरै खानु पर्थ्यो। यसैले उसले धेरै खानेकुरा निकाल्यो। उसँग खानेकुरा बाहेक खाने थाल बटुका थिएनन्। त्यसैले पोखरीलाई नै थाल बनाएर उसले त्यहाँ सातु रगड्यो। सातु धेरै भएकोले पोखरी नै सातुले र्यालियो। उसले सप सराप सुरुप पार्यो र खायो। यसरी उसले सातु खाँदा पोखरी नै सुक्यो। जंगलका हरिणहरू त्यसै पोखरीमा पानी खान आउने गर्थे। त्यस दिन पनि सधैँको जस्तो हरिणहरू त्यहाँ पानी खान आए। हेर्छन् त पोखरीमा पानी छैन। निराश भएर तिनीहरू अर्कै पोखरीतिर गए। केही छिनपछि एउटा मत्ता हात्ती त्यही पोखरीमा पानी खान भनेर आयो। उसले पनि हेर्छ त पोखरीमा पानी छैन। ऊ एकदम रिसायो र रिसको झोकमा ऊ गर्जियो। त्यो बहादुर सातु खाएर रुखको छारीमा निदाएको थियो। हात्ती गर्जेको त उसलाई कराएको झैं भान भयो। यो के किरो कराउँछ भनेर उसले पुलुक्क आँखा खोलेर हेर्दा त हात्ती कराइरहेको देख्यो। ए नाथे हात्ती, यो त फुर्ती पो गर्दो रहेछ, अब यसलाई भन्दै ऊ हात्तीलाई ट्याप्प टिपेर जुरुक्क उठायो र हात्तीलाई टाढा हुत्याइदियो। त्यो हात्ती छटारिएरै गएर पश्चिम देशमा बज्रियो। संयोगवश हात्ती पश्चिम देशकै बहादुरको आँगनमा खस्न पुगेछ। पश्चिम देशको बहादुरकी छोरी नाङ्लामा धान केलाउँदै थिए। उसले त्यो वस्तुलाई आएर नाङ्लामा बज्रेको देखी उसले विचार गरी, यो के वस्तु आएछ विचित्रको। एकछिन उसले हात्तीलाई टिपिछ र खोकिलामा हालिछ। आखिर त्यो बहादुरकी छोरी नथी। यता पूर्व देशको बहादुर चाहिँ आफ्नो कुम्लो बोकेर पश्चिम दिशाको बाटोतिर लागेछ। पश्चिम दिशाको बाटोतिर लागेछ। त्यो बाटो 12 वर्षको थियो। अर्थात् उसको घरबाट पश्चिमको बहादुरको घर जान 12 वर्ष लाग्दथ्यो। तर ऊ त्यो बाटो एकछिनमा पार गरेर त्यहाँ पुगेछ र यसो हेरेछ। उसले अघि फालेको हात्तीलाई एउटी सानी केटीले खेलाएर बसिरहेकी देखियो। उसले यो देखेर ठानेछ, यत्र हात्ती पनि खेलाएर बस्न सक्ने यो केटी उही पश्चिमकी बहादुरकी छोरी हुनुपर्छ। उसले यो कुरा गमेर केटीलाई सोधेछ, नानी, के तिमी यहाँको बहादुरकी छोरी हौ? यो सुनेर उसले जवाफ दिएछ, हो, म यहाँको बहादुरकी छोरी हुँ। त्यसपछि त्यो पूर्वको बहादुरले सोधेछ, तिम्रा बाबु कता गए नि? केटीले जवाफ दिएछ, दाउरा सकिएकाले जंगलमा दाउरा लिन गएका छन्। त्यसपछि पूर्वको बहादुरले सोधेछ, उसको जंगल कहाँ छ, कतातिर छ, जंगल जाने बाटो कुन हो? केटीले औंलाले देखाइछ, ऊ त्यो बाटो हो, त्यहाँबाट सरासर जानुहोस्, जंगलमा टुप्लुक्क पुग्नुहुनेछ। भरिसके जंगलबाट आउन लाग्नु भएका बाबुलाई तपाईले बाटैमा देख्नुहुनेछ। अनि यति सुनेपछि पूर्वको बहादुर जंगलतिर हिँड्यो। जंगल पुगेपछि उसले देखेछ, एकजना मानिसले जंगलका सारालाई नै एक अंगालो पारेर लमक लमक गरेर आइरहेको। उसले सोचेछ, जंगल बोकेर आउने यो मानिस पक्कै पनि पश्चिम देशको बहादुर हुनुपर्छ। त्यसको पालो पछिल्तिर सुटुक्क गएछ र नदेख्ने किसिमबाट उसले बोकिराखेको रुखलाई च्याप्प समाइदिएछ। पश्चिमको बहादुर हिँड्दै थियो। एक्कासी पछाडि कसैले अठ्याएकोले उसको हिँडाइमा अवरोध आयो। उसले सोच्यो, यो के भयो? म जस्तो बहादुर यत्रो जंगलै लिएर हिँड्नेलाई केले अल्झायो? ऊ छक्क पर्यो।
यसो पछाडि फर्केर पुलुक्क हेर्छ। एउटा मानिसले च्याप्प समातेको उसले थाहा पाइहाल्यो। उसले पहिलेदेखि नै महात्म्य सुनेकै थियो पूर्व देशको बहादुरको। उसले थाहा पाइहाल्यो पूर्व देशको बहादुर यही हो, अरूको के तागत हुन्थ्यो मलाई रोक्ने। अनि उसले मुसुक्क हाँसेर भनेछ, मैले तँलाई चिने, भइहाल्यो, मैले तँलाई चिने, फुर्ती गर्नु पर्दैन, म पनि तँलाई नै पर्खेर बसेको थिएँ। एक दिन त आउलास भन्ने नै थियो मनमा। आइहालिस्, अब हामी कुस्ती खेल्नुपर्छ, बुझिस् के? त बलियो कि म बलियो? अब यस कुराको फैसला हुनुपर्छ। धेरै दिनदेखिको मेरो रहर अब पूरा हुने भयो, बडो खुसीको कुरा हो। यसपछि पूर्व देशको बहादुरले पनि भनेछ, मलाई पनि कम खुसीको कुरा लागेन बाबै, यो तेरो लागि मात्र होइन, मेरो लागि पनि उत्तिकै खुसीको कुरा हो। अब लौ, यस वृन्दावनमा कुस्ती खेले लडे त थाहा भइहाल्यो, यस वृन्दावनमा कुस्ती खेले लडे त थाहा भइहाल्यो, तिमी बलियो कि म बलियो? यसरी पूर्वको बहादुरले भनेपछि पश्चिमको बहादुरले पनि उसको कुरालाई स्वीकार गर्यो। दुवै लमक लमक गरेर गाउँतिर लागे। तर गाउँमा नपुग्दै बीच बाटैमा उनीहरूले एउटी बुढीलाई के कुरा हो काखीमा च्यापेर आइरहेकी देखी। उसले सोचे, गाउँसम्म किन पुग्ने, मनको तलतललाई यही मेटौँ, यही बुढीले हेर्दिहाल्छ नि, अनि यसैले फैसला पनि गरिहाल्छ कि हामी दुईमा को बहादुर हो। यसपछि तिनीहरूले बुढी भएतिर गएर भनेछन्, लौ बुढी आमै, हाम्रो त पहिलेदेखिको यो रहर छ, तिमीले हामी लडेको हेर्नु पर्यो र फैसला गरिदिनु पर्यो। ती दुईजनाको मुखबाट यी शब्द सुनेपछि बुढीको पालो मुसुक्क हाँसिछ र भन्न थालिछ, बाबु हो, हेर्न मलाई खुबै रहर छ, तर के गर्नु, मेरो छोरो मेलामा गएको छ, उसलाई म अर्नी पुर्याउन जान लागेकी छु। दिनभरि काम गरेर ऊ भोकायो होला, यो अर्नी खुवाएपछि तिमीहरूको कुस्ती हेर्नु पर्ला त। यति भनेर उनीहरूलाई हिँड्ने मौकै नदिएर ती दुवैलाई क्वाप्प पारेर जंगललाई समेत खोकिलाभित्र हालिछ। यहाँबाट बुढी गइछ मेलामा र उसले छोरालाई अर्नी खुवाइछ। साँझ पख घर फर्कने बेलामा उसलाई केही कुरा बिर्से जस्तो लागेछ। पछि ऊ झल्यास्स भइछ र छोरालाई भनेछ, हेर बाबु, एउटा कुरा बिर्सिराखेको, हेर त यस खोकिलामा के छ? छोराले आमाको खोकिलामा हेर्छ त दुईजना मान्छे साना साना र एक मुठी रुखका पात जस्तो। यो देखेर छोराले आमालाई भनिछ, यिनीहरू त कुस्ती खेल्छौ भन्थे, हामी दुईमा को बलियो भनी छुट्याउनु पर्यो भन्थे, मैले भुसुक्कै बिर्सिराखेको, लौ बाबु तैँले नै छुट्याइदिनु पर्यो। छोराले भनेछ, आमा अहिले त भर्खर मात्र आएकोले मलाई थकाइ लागिरहेछ, पहिले घर जाउँ, थकाइ मार्न सुतेर उठेपछि हेर्नु पर्ला यिनीहरूको कुस्ती। च्याखुरा लडे जस्तै यिनीहरू लड्लान्, ठिक छ, अनि म फैसला पनि गरिदिन्छु। अनि च्याप्पै आमा चाले समातेछ र आफ्नो काँधमा चढाएछ। ती दुईजना पूर्वका र पश्चिमका बहादुरले बोकेको ठूलो भारी जंगल र तिनीहरू सबैलाई बोक्न सक्ने बुढीलाई समेत सबलाई हलुका रुवा उठाए झैं उठाएर काँधमा हालेर किंचित पनि नगनी ऊ घरतिर हिँडेछ। जाँदा जाँदा आकाशमाथि आँधी हुरी चल्न थाल्यो, भुवरी चल्न थाल्यो। उसले त्यो आँधीबेरी र भुवरीबाट जोगिन ठूलो चेष्टा गर्यो, तर सकेन। आँधीले उडाएर उसलाई कता पुर्यायो कता। कुनै देशमा केही स्वास्नी मानिसहरू बारीमा बसेर गोडागोड गर्दै रहेछन्। एउटी स्वास्नी मानिसको आँखामा बिजाएछ र उसले आँखा मिचिछ। उसले हातमा के के अनौठो किसिमका त्यो विचित्र किरो भेटिछ। उसले जीवनमा यस्तो विचित्रको किरो कहिल्यै देखेकी थिएन, त्यसैले उसलाई आश्चर्य लागेछ। उसले आफ्नै सङ्गिनीलाई सम्बोधन गर्दै भनी, यो मैले कहिले नदेखेको किरो हो, यसलाई तिमी चिन्छौ? भन त, यसको नाम के हो? सङ्गिनीले भनिछ, अह, मलाई त थाहा नै छैन, बरु मेरो लोग्नेलाई थाहा छ कि, लगेर उसलाई यो देखाउँछु। त्यसो भनेर उसले औँलामा तिनीहरूलाई राखेको राखै गरेर घर गइछ। उसले लोग्नेलाई सोधी, के तपाईँलाई यसको नाम थाहा छ? यो के हो भन्न सक्नुहुन्छ? लोग्नेले भनेछ, यो त मैले कहिले नदेखेको किरो। के सोधे कि किरोको नाम पनि दुनियाँमा जानिरहनु पर्छ र फाल्दे। ऊ त्यहाँ हाम्रो कुखुरा छ, उसले रमाएर खान्छ, भइहाल्यो नि। केटाकेटी जस्ती ऊ लोग्नेको कुरा सुनेर नभन्दै त्यो चिज कुखुरालाई दिन अगाडि सरिछ। आफूहरूलाई कुखुरालाई दिन खोजेको देख्दा सबैजनाको सातो पुत्लो उडेछ र सबैभन्दा पहिले बुढीको छोरो कराएछ र भनिछ, जानी गर ठाकुरे हो, हामीलाई कुखुराको चारो नपार, बिन्ती गर्छौं, बरु तिमीलाई आशिक दिन्छौ, भगवानले तिम्रो भलो गरून्, तिम्रो श्री सम्पत्ति सबै फस्टाएर जाओस्, फैलिएर जाओस्, जग्गा जमिन बढोस्, तिम्रा सन्तान बढुन्, हजार मेरा आशिक तिमीलाई लागुन्, हाम्रो प्राणको रक्षा होस्, हामीलाई कुखुराको आहार नबनाइयोस्। यसरी किरा बोलेको सुन्दा त्यो आइमाईलाई आश्चर्य लागेछ र ऊ टक्क रोकेछ। उसले त्यो किरा कुखुरालाई दिन सकेनछ। त्यसपछि काँधमा भएको बुढी कराइछ, ठिकै भन्यो मेरो छोराले, दिदी हामीलाई कुखुराको चारो नपार, भगवानले तिम्रो भलो गरून्, हामीलाई छाडिदेऊ। एकैचोटि ती दुई बहादुर पनि भन्न लागेछन्, हो हामीलाई बाँच्न दिनै पर्छ तिमीले दिदी, यसरी मार्न हुन्न, हाम्रो ज्यान पनि ज्यानै हो।
आत्मा भन्दा सबैको उही हो। यी सबैको आवाज सुनेर किरा जस्ता जन्तुले पनि मान्छेले जस्तो बोलेको सुनेर उसको मनमा आश्चर्य पनि लागेछ र दया पनि लागेछ। उसले सोचेछ, भइहाल्यो, यिनीहरूलाई छाडिदिउँ। त्यसपछि उसले तिनीहरूलाई फालिदिएछ। यसरी फालिँदा तिनीहरू खुब खुसी भएछन्। त्यसपछि एक अर्कासँग भनेछन्, हेर, यस दुनियाँमा त भन्दा म बलियो भनेर घमण्ड गर्नु व्यर्थ रहेछ। यसै बखत पूर्वको बहादुरले भनेछ, म पश्चिमको बहादुरसँग भेट्न 12 वर्षको बाटो एकैछिनमा नागेर आएको थिएँ र उसँग भेट्न पनि लागेको थिएँ। फेरि बुढीले पनि आफ्नो बल देखाएर हामीलाई खोकिलामा हाली र यस्तै बुढीको छोरीले पनि हामीमाथि जो घमण्ड देखायो त्यो व्यर्थ थियो। हामीले घमण्ड गर्नु व्यर्थ छ। ईश्वर नै सर्वशक्तिमान छन्। उनको अगाडि हामी मानिसको केही लाग्दैन। यति भनेर पश्चिमको बहादुरले पूर्वको बहादुरलाई आफ्नो घरमा पाहुना लाग्न निम्तो गर्यो। पाहुना बनेर केही दिन यहाँ बसी पूर्वको बहादुर घर फर्कियो। घर फर्कँदा 12 वर्षको बाटोलाई उसले केही समयमा नै उछिन्ने चेष्टा गरेनछ। 12 वर्ष लगाएर ऊ घर फर्कियो र बाटोमा देखा पर्ने पोखरी पनि सुकाउने कोसिस गरेनछ, न त देखा परेका हात्तीहरूलाई उछिट्याउने दुस्साहस नै गरेछ। साधारण तरिकाबाट ऊ 12 वर्षपछि घर पुगेछ। यो रहेको थियो कथा दुई बहादुर। यो कथालाई तुलसी दिवसज्यूले नेपाली लोककथा पुस्तकमा समावेश गर्नुभएको थियो। अब लागौं अर्को लोककथातर्फ। यो लोककथा भने चीनको लोककथा रहेको छ। कथाको शीर्षक हामी सबै एकै हौं। धेरै पहिलेको कुरा हो। एउटा सहरमा एकजना धनी व्यक्ति बस्थ्यो। ऊ आफ्ना आँखाका दुखाइको कारणले एकदमै दुखी बनेको थियो। उसले धेरै डाक्टरहरूलाई आँखा जचायो, तर केही उपाय लागेन। आँखाको दुखाइको कारणले उसलाई रातमा निन्द्रा पनि लाग्दैन थियो। दुखाइले उसले छटपटाउँदै भन्यो, यदि मेरो दुखाइ कम हुँदैन भने मसँग भएको यति धेरै सम्पत्तिको के नै पो काम भएर? के मेरो आँखा कसैले निको पार्न सक्दैन? आफ्ना आँखाको दुखाइको कारणले हैरान भएर उसले आफ्ना आँखा निको पारिदिनेलाई धेरै पुरस्कार दिने घोषणा गर्यो। सहरका सबै डाक्टर वैद्यहरूले उसको आँखा सन्चो पार्ने प्रयास गरे, तर उनीहरू सबैको प्रयास बेकार भयो। त्यस सहरमा एकजना चाउ नाम गरेको आइसक्रिम व्यापारी बस्थ्यो। एक दिन उसकी आमाले आँखाको रोग निको पार्ने बुटीबारे बताएकी थिए। धनी मान्छेको घोषणा सुन्ने बित्तिकै चाउ बुटी खोज्न जंगलतिर हिँड्यो। जंगलमा उसले चामलको गेडा ढाडमा बोकेर यता दौडिरहेका कमिलाको हुल देख्यो। त्यहाँ एउटा झरनामा एउटा ठूलो ढुङ्गो आएर अड्किएको थियो, जसको कारणले पानी बग्न रोकिएको थियो। अब पानी कमिलाको दुलोमा पस्न थालेको थियो। यो दृश्य देखेर दयालु चाउलाई कमिलाप्रति दया लागेर आयो। उसले भन्यो, हामी सबै एकै हौं। यति भनेर उसले ढुङ्गालाई उठाएर झरनाबाट टाढै फ्याँकिदियो। त्यसपछि उसले एउटा दह्रो लट्ठी ल्याएर कमिलाको दुलोमा पसेको पानीलाई झरनातिर फर्काइदियो। त्यसपछि ऊ कमिलाहरूले दिएको धन्यवाद पनि सुन्न नबसी त्यहाँबाट हिँड्यो। हिँड्दा हिँड्दै थाकेर लखतरान परेपछि एउटा रुखमा अडेस लागेर आराम गर्दा गर्दै भुसुक्क निदायो। सुतेको बेलामा ऊ आफू एउटा ठूलो सहरको बीचमा उभिएको सपना देख्यो। त्यस सहरमा कमिलाहरू मात्र बस्दथे। एकैछिनमा केही सैनिक कमिलाहरू ऊ नजिकै आएर भन्न थाले, हाम्री महारानीले तपाईलाई भेट्न चाहनु भएको छ, तपाई हामीसँगै हिँड्नुहोस्। सैनिक कमिलाहरूको कुरा सुनेर ऊ तत्कालै उनीहरूको पछि लाग्यो। ती कमिलाहरूले उसलाई दरबारमा लगेर महारानीसँग भेट गराए। कमिलाकी महारानीले आफ्नो दरबारमा चाउलाई स्वागत गर्दै भनी, महाराज सम्राट चाङ्गल जस्तै तिमीले पनि बाढी रोकिदिएर हाम्रो कमिलाको जीवन रक्षा गरिदेऊ। अब हामी सबै एकै हौं। भविष्यमा जुनसुकै बेला तिमीलाई हाम्रो आवश्यकता परेमा तुरुन्त बोलाइहाल्नु। हामीहरू सधैँभरि तिम्रो सहायताका लागि तयार हुनेछौं। त्यति नै बेला आइसक्रिम विक्रेताको आँखा खुल्यो। यो यस्तो सपना देखेर आश्चर्यचकित भयो, किनकि ऊ फेरि एकपटक त्यही ठाउँमा पुग्यो जहाँ उसले कमिलाहरूका घरहरूलाई पानीमा डुब्नबाट बचाएको थियो। त्यसपछि उसले सोच्यो कि मेरो सपना साँचो हो त? के कमिलाहरूको सहरको अस्तित्व हुन सक्छ? यति सोचेर ऊ फेरि आफ्नो बाटो लाग्यो। उसले झन मेहनत गरेर त्यो बुटी खोज्न थाल्यो। साँझ पखतिर ऊ एउटा थोत्रो मन्दिर नजिकै पुग्यो। उसले मन्दिर प्रवेश गर्ने बित्तिकै एउटा चरो देख्यो जो बाजबाट ज्यान बचाउन भागिरहेको थियो। चाउले त्यो चरोलाई आफ्नो हत्केलामा राखेर फेरि भन्यो, हामी सबै एकै हौं। यति भनेर उसले रुखबाट केही फलहरू टिपी चरोलाई दिँदै भन्यो, साथी, म भोकभोकै मर्नु परे पनि तिमीलाई भोकै राख्ने छैन। मैले यो फल तिम्रै लागि टिपेको हुँ। चरा त्यो फल लिएर चाउप्रति कृतज्ञतापूर्ण दृष्टिले हेर्दै त्यहाँबाट उड्यो। चाउ लामो समयदेखि लगातार हिँडिरहेकोले एकदमै थाकेको थियो। त्यसैले ऊ एउटा रुखको छायामा ढल्केर सुत्यो। त्यसपछि उसले सपनामा त्यही चरो देख्यो जसको उसले ज्यान बचाइदिएको थियो। सपनामा त्यो चराले उसँग भन्यो, यहाँबाट दक्षिणतिर जाँदा तिमीले दुईवटा हाँगा भएको एउटा रुख देख्छौ, जसको जरामा दुई दाना हुनेछन्। मेरी बहिनीले केही वर्ष पहिले त्यस दानामा एउटा जडीबुटीको रस राखिदिएकी थिए। त्यस दानालाई रक्सीमा मिसाएर खुवाइयो भने आँखा रोगीलाई सन्चो हुनेछ। त्यति नै बेला चाउका आँखा खुले। निदाएको बेलाको सपनाको सम्झना गर्दै ऊ दक्षिणतिर हिँड्यो। केही पर पुग्ने बित्तिकै उसले दुईवटा हाँगा भएको रुख भेटायो। त्यस रुखको जरामा एउटा दाना पनि थियो, तर त्यो दानासम्म पुग्न एकदमै कठिन थियो, किनकि त्यहाँको जमिन बाक्लो झाडीले ढाकिएको थियो। त्यति नै बेला उसले कमिलाको रानीको कुरा सम्झ्यो। उसका कुराहरू सम्झने बित्तिकै चाउले भन्यो, कमिलाकी रानी, हामीहरू सबै एकै हौं, मलाई सहयोग गर। उसले यति भन्ने बित्तिकै हजारौं कमिलाहरू त्यहाँ आइपुगे। त्यसपछि चाउले खुसी हुँदै भन्यो, मलाई त्यो दाना लिएर घर जानु छ, बाक्लो झाडीको कारणले म त्यहाँसम्म पुग्न सकिन। के तिमीहरू मलाई सहयोग गर्छौ? किन नगर्नु नि, कमिलाकी रानीले जवाफ दिँदै भनी, हामीहरू सबै एकै हौं, हामीहरू सबैजना तिम्रो मद्दतका लागि सधैँभरि तयार छौं। यति भनेर उसले आफ्ना सैनिकहरूलाई त्यो दाना चाउ समक्ष ल्याइदिन आदेश दिए। रानीको आदेश सुन्ने बित्तिकै सैनिकहरू झाडीबाट त्यो दाना निकाल्न जुटे। कमिलाहरूलाई झाडीको दाना भएको ठाउँसम्म पुग्न कुनै समस्या थिएन। एकैछिनमा कमिलाहरूले झाडीको बीचमा भएको दानालाई पल्टाउँदै चाउ भएको ठाउँसम्म ल्याइ पुर्यायो। चाउ त्यो दाना पाएकोमा साह्रै खुसी भयो। चाउले त्यस दानालाई उठाएर आफ्नो झोलामा राख्यो र सहयोगको लागि कमिलाहरूलाई धन्यवाद दिएर घरतिर हिँड्यो। अर्को दिन ऊ त्यही धनी मान्छेको घरमा पुग्यो। त्यहाँ पुगेर चाउले नोकरहरूसँग धनी मान्छेको आँखाको उपचार गर्न आएको कुरा बतायो। त्यो सुनेर नोकरहरूले उसले आफ्नो मालिक समक्ष पुर्याए। चाउले त्यो दाना धनी मान्छेलाई दिँदै भन्यो, तपाईले यो दानालाई अलिकति रक्सीमा घोलेर पिउनुहोस्। यो पिउने बित्तिकै तपाईको आँखा दुख्ने रोग तुरन्त निको हुन्छ। धनी मान्छेले तुरुन्तै रक्सी मगायो र त्यो दाना पिसेर रक्सीमा मिसाएर स्वाट्टै पियो। तत्कालै उसको आँखा दुख्ने रोग निको भयो। अब उसको आँखामा कुनै समस्या थिएन। आफ्नो आँखा यसरी ठिक भएपछि धनी मान्छेको खुसीको ठेगानै भएन। त्यसपछि उसले चाउलाई घोषणा गरे भन्दा पनि धेरै पुरस्कार दियो। अब चाउको गरिबी भाग्यो अनि ऊ आफ्ना परिवारसँग रमाइलो गरी बस्न थाल्यो। यो रहेको थियो कथा हामी सबै एकै हौं। यो कथा चिनिया लोककथा रहेको थियो। विश्व प्रसिद्ध लोककथाहरू पुस्तकबाट साभार गरिएको, जसलाई विजयराज आचार्यज्यूले संकलन गर्नुभएको थियो। अब लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक जस्तालाई तस्तै। कुनै एक समयमा एक जंगलमा धेरै प्राणीहरू बस्दथे। उनीहरूमा मित्रता थियो। बाघ, भालु, हात्ती जस्ता जनावरहरू भुइँमा बस्दथे। चराचुरुङ्गीहरू तथा बाँदरहरू रुखमा बस्दथे। एक ताका एउटा बकुल्लोले एउटा फ्याउरोलाई भेट्यो। नमस्ते बकुल्लोजी, फ्याउरोलाई भन्यो। नमस्ते, फ्याउरोले अभिवादन फर्कायो। तिनीहरू एक आपसमा साथी भए, तर घनिष्ठ चाहिँ थिएनन्। बकुल्लोज्यू, भोलि मेरो घरमा एउटा भोजको आयोजना गरेको छु। म तपाईलाई उपस्थितिका लागि अनुरोध गर्दछु। यो भोज हाम्रो भेटघाट र मित्रताका लागि आयोजना गरेको हुँ, फ्याउरोले भन्यो। फ्याउरोको कुरा सुनेर बकुल्लो खुसी भयो। हुन्छ फ्याउरोज्यू, म अवश्य आउनेछु। हाम्रो मित्रतालाई म घनिष्ठ बनाउन चाहन्छु, बकुल्लोले जवाफ दियो। साँझ परेपछि बकुल्लोले आफ्नो निवास भएको रुखको हाँगामा बसेर भोजका बारेमा सोच्न थाल्यो। कस्तो भोज होला, के के खान पाइएला, के उपहार लैजाने, उपहार कहाँ पाउने आदि अनेक कुराहरू सोच्यो। मनमा अनेक कुराहरू सोच्दा सोच्दै रात बितेछ, तर उपहार के लैजाने भनेर निर्णय गर्न सकेन। बिहान भइसकेको थियो। बकुल्लो रुखको हाँगामा निदाइरहेको थियो भने सूर्य हाँगामाथि पुगिसकेको थियो। बकुल्लो बिउजियो। हतार हतार गर्दै फ्याउरोको निवासतिर उड्यो। फ्याउरो चाहिँ आफ्नो साथी बकुल्लो आउने प्रतीक्षामा बसिरहेको थियो। उसले साथीको लागि स्वादिलो झोल सुप तयार गरेको थियो। बकुल्लो आइपुग्यो। एकैछिन भलाकुसारी गरेपछि दुवै साथीहरू खानाका लागि खान गए। फ्याउरोले दुईवटा फराकिला थालमा झोल पस्कियो र एउटा थाल साथीलाई दियो, अर्को थाल आफूले लियो। लौ त साथी, दुःख सुख त्यस्तै हो, आज यही झोलमा सन्तुष्ट गरौं, यो अति नै स्वादिलो छ, फ्याउरोले भन्यो। बकुल्लोले फराकिलो थालको झोल खान सकेन। उसलाई अति नै गाह्रो भयो, तर फ्याउरोले झोल कुरा स्वाद मानी मानी खायो। खाना खाएपछि बकुल्लो भोकै फर्कियो भने धूर्त फ्याउरो चाहिँ साथीलाई मूर्ख बनाउन सकेकोमा अति नै खुसी भयो। केही दिनपछि ती दुवैको पुनः भेट भयो। बकुल्लोले त्यो भोज खाएको दिनको सम्झना गर्यो। उसले तत्कालै भन्यो कि मित्र फ्याउरो, तपाईको भोज त बिर्सनै सक्दिन, मेरो सम्झनामा आइरहन्छ, तपाईको सद्भाव र स्वागतलाई कसरी बिर्सनु? फ्याउरोले धन्यवाद भन्यो। मित्र फ्याउरो, म भोलि यो ठाउँ छाडेर बसाइ सर्दैछु, बसाइ सर्नुभन्दा पहिला तपाई जस्ता मित्रलाई एउटा भेटघाटको आयोजना गर्दैछु, तसर्थ मेरो निम्तालाई स्वीकार गर्नुहोला। बकुल्लाले भन्यो, हस्। फ्याउरोले निमन्त्रणा स्वीकार गर्यो। भोलिपल्ट फ्याउरो बकुल्लाको निवासमा पुग्यो। बकुल्लाले पनि माछा, भ्यागुता आदिको झोल तयार गरिसकेको थियो। केही समयको भलाकुसारीपछि फ्याउरोलाई खानामा निम्ताइयो। बकुल्लो पनि लामो घाँटी भएको सुराहीमा झोल कुरा पस्कियो र भन्यो, मित्र स्वीकार गर्नुहोस्। फ्याउरोले सुराहीबाट झोल खानेकुरा खान सकेन, तर बकुल्लाले लामो चुच्चोको सहायताले सुराहीको फेदेसम्म सबै झोल कुरा र माछा भ्यागुता समेत खान सक्यो। बकुल्लो खुसी भयो। हस् त मित्रजी, अब म घर जाउँ है। फ्याउरोले बिदा माग्यो र घरतिर लाग्यो। घर आएपछि उसले महसुस गर्यो कि बकुल्लाले मलाई पैँचो तिर्यो। यो रहेको थियो लोककथा जस्तालाई तस्तै। यो सँगै आजका तीनवटा लोककथाहरू सकिएका छन्। तपाईलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथाहरू सुन्नका लागि यस युट्युब च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।